आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रतीक्षाको रणनीति। जय मसीह। आज मंगलबार जुन 24 तारिक असार 10 गते। आजको बाइबली खण्ड भजन सङ्ग्रह 40 को 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। जब तपाईँ त्यस्तो समस्याको सामना गर्दै हुनुहुन्छ जुन तपाईँको लागि धेरै ठुलो देखिन्छ वा तपाईँले सम्हाल्न नसक्ने महसुस गर्नुहुन्छ, अनि अब के गर्ने वा कुन बाटो जाने भन्ने कुरा तपाईँलाई थाहा छैन, प्रतीक्षाको रणनीति प्रयोग गर्नुहोस्। भजनकार दाउदले प्रयोग गरेको रणनीति त्यही हो अनि यसले उनको लागि काम गर्यो। मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। उहाँले मेरा ओठमा एउटा नयाँ गीत राखिदिनुभयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ। मेरा कानहरू तपाईले खोलिदिनु भएको छ। होमबलि र पापबलिको माग तपाईले गर्नुभएन। तपाईं चिन्तित हुँदा पर्खन कठिन हुन्छ अनि धैर्यपूर्वक पर्खनु अझै कठिन हुन्छ। रोकिनुहोस् र सोच्नुहोस्, तपाईले कसलाई पर्खिरहनु भएको छ? प्रभुलाई। उहाँ तपाईका लगायत सबै परिस्थितिमाथि प्रभु हुनुहुन्छ। सायद यो दृष्टान्तले तपाईलाई मद्दत गर्नेछ। आर्थर म्याकिन्सेले लेखेका छन्, यदि तपाईले समस्यालाई पर्खालले घेरिएको मध्ययुगीन सहर जस्तै सोच्नुहुन्छ भने अधिकांश मानिसहरूले त्यो पर्खाल भत्काउने घोचोले झैँ त्यसलाई आक्रमण गर्ने थिए। तिनीहरूले केवल बौद्धिक शक्ति र तीक्ष्णताद्वारा त्यसका ढोकाहरू तोड्ने र प्रतिरोध पार गर्ने प्रयास गर्नेछन्। सहर बाहिर शिविर लगाएर बसेरै म पर्खन्छु र म सोध्छु, आखिर एक दिन सायद म सम्पूर्ण रूपमा भिन्नै समस्यामा केन्द्रित भएपछि त्यो पर्खाल ढल्नेछ र रक्षकहरूले हामी आत्मसमर्पण गर्छौँ भन्नेछन्। यसरी त्यो समस्याको समाधान एकै पटक हुन्छ। परमेश्वरले काम गर्नु भएको होस् भनी पर्खनु पनि त्यस्तै हो। जब तपाईँले पर्खिरहनु भएको हुन्छ, उहाँले तपाईँको पक्षमा काम गरिरहनु भएको हुन्छ। यसकारण परमेश्वरमा प्रतीक्षाको रणनीति अपनाउनु बुद्धिमानी हुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।